म सबभन्दा पहिला परमेश्वरको महिमा भएको होस्, उहाँलाई हामी प्रशंसा गर्छौँ। र यो क्रिस्टिना गुरुआमाको स्मारिका विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। विशेष गरेर आजभन्दा एक वर्ष अगाडि 2080 साल श्रावण 30 गते जो चाहिँ हाम्रो बिचमा गुरुआमा क्रिस्टिना हुनुहुन्थ्यो र उहाँ त्यही दिन परमेश्वरको विश्रामको भवनमा जानुभएको कारणले गर्दाखेरि आज एक वर्ष भएको छ। र एक वर्षमा हामीले के गर्ने, कसो गर्ने भन्ने कुराहरू हाम्रो छँदै थियो। त्यसपछि हामी निरन्तर प्रार्थनासहित अगाडि बढ्यौँ। 2036 सालमा उहाँको जन्म भएको थियो र 44 वर्षको उमेरमा उहाँले आफ्नो सांसारिक दौडलाई पुरा गरेर, पार्थिव दौडलाई पुरा गरेर परमेश्वरको घरमा जानुभएको थियो। र मेरो जन्म 2030 साल वैशाख 16 गते भएको नागरिकता अनुसार अहिले हेर्दाखेरि र 2030 सालमा जब मेरो जन्म भयो, त्यस पछाडि मेरो स्वाभाविक शरीरमा मेरो जन्म भएको थियो। र 2048 सालमा मैले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेर मेरो आत्मिक जन्म भएको थियो। र 18 वर्षको उमेरमा मैले मेरो बुवालाई गुमाएको थिएँ 2047 सालमा। त्यस पछाडि 2075 सालमा मैले मेरो मम्मीलाई, आमालाई गुमाएको थिएँ। र 2056 सालमा मैले मेरो अर्धाङ्गिनीको रूपमा श्रीमती क्रिस्टिनालाई पाएको थिएँ। त्यसपछि 2080 सालमा मैले मेरो श्रीमतीलाई र गुरुआमा, यहाँको गुरुआमा क्रिस्टिनालाई पनि गुमाउन पुगेँ। त्यो यो संसारमा जब हामी छौँ र संसारमा रहेका हुन्छौँ र संसार शान्तिमा छैन भन्ने कुरा हामीलाई थाहा छ, अशान्त छ। र संसारमा रहँदाखेरिको अवस्थामा हामीलाई विभिन्न प्रकारको उतार चढावहरू हुन्छ। यहाँहरूको जीवनमा पनि भएको होला, तर मेरो जीवनमा यस्तो कुरा भयो। जब मैले 18 वर्षको उमेरमा मेरो बुवालाई गुमाएँ, त्यतिखेर मलाई त्यस्तो केही पनि फिल भएको थिएन, त्यति गहिरो चोट परेको थिएन। मैले 18 वर्षसम्म मेरो बुवासँग समय बिताएको थिएँ। त्यस पछाडि उहाँलाई मैले गुमाउनु पुगेँ। र 2075 सालमा जब मैले मेरो आमालाई गुमाएँ, अलिक धेरै चोट मेरो जीवनमा भयो, किनभने उहाँसँग पनि मैले 43 वर्ष समय बिताएको रहेछु। र पछाडि जब 2056 सालदेखि 2080 सालमा जब मैले मेरो श्रीमतीलाई गुमाएँ र मेरो जीवनमा धेरै कुरा गुमेको जस्तो लाग्यो, धेरै कुराको कमी भएको जस्तो लाग्यो। किनभने मैले मेरो 24 वर्षको अवधि चाहिँ सम्पूर्ण कुराहरू मैले मेरो श्रीमतीसँग सेयर गरेको रहेछु र उसले मसँग सेयर गरेको रहेछ र उसँगको मेरो गहिरो सम्बन्ध, सम्पूर्ण जीवनको सबै कुराहरू एकअर्कामा सेयर गरेको मैले फिल गरेँ। त्यो भएको कारणले गर्दा मेरो जीवनमा धेरै चोट पर्यो। येशू ख्रीष्टलाई मैले पाएको 2033 वर्ष भएको रहेछ। 2048 सालदेखि अहिलेसम्म आउँदाखेरि 33 वर्षको अवधिमा मैले येशूलाई कहिले पनि इन्कार गरिनँ, कहिले पनि मैले येशू ख्रीष्टलाई धोका दिने काम गरिनँ। यानि कि जस्तो सुकै दुःख कष्ट आए तापनि, मेरो बुवालाई गुमाउँदा, मेरो आमालाई गुमाउँदा र अरू धेरै प्रकारको उतार चढावहरू आयो र मैले मेरो जीवनमा धेरै कष्टहरू भोग्दा पनि येशूलाई मैले कहिले पनि दोष दिने काम गरिनँ। यानि कि मैले मेरो जीवनमा कहिले पनि इन्कार गर्ने काम न त येशूले नै मलाई इन्कार गर्नुभयो। मेरो जीवनमा जहिले पनि येशूले मलाई प्रेम गर्नुभयो, माया गर्नुभयो, सम्हालेर ल्याउनु भयो। तर जब मैले मेरो श्रीमतीलाई गुमाएँ संसारमा, तब मेरो जीवनमा थुप्रै प्रकारको प्रश्नहरू आयो, थुप्रै प्रकारको क्वेसनहरू मेरो रेज भयो, ताकि आखिर किन मेरो जीवनमा यो कुरा भयो। अहिलेसम्म मसँग भेट हुने र सोध्ने र कुरा गर्ने साथीहरू पनि यही कुरा प्रश्न गर्नुहुन्छ। जब मैले आफ्नो कुराहरू सेयर गर्दछु अनि भन्दछु, तब उहाँहरूले त्यही कुरा भन्नुहुन्छ, यति राम्रो फ्यामिली, यति राम्रो परिवार, यति राम्रो कुराहरू, तपाईँको दुईजना छोराहरू, परिवार, मण्डली किन यस्तो भयो होला? यो सुन्नेहरूको सुरुमै यस्तो प्रकारको प्रश्नहरू गर्दछ। र मैले भन्छ, विभिन्न प्रकारको उत्तरहरू म दिन्छु त्यहाँनिर। जब मेरो जीवनमा एक प्रकारको उतार चढाव नै भयो, 33 वर्षको उमेरसम्म मैले प्रभु येशू ख्रीष्टलाई बिताएको जीवन, प्रभुलाई जानेको जीवन, बाइबल सम्बन्धीको कुराहरू, परमेश्वरको सम्बन्धीको कुराहरू, क्रिस्चियन रहनसहनको कुराहरू, क्रिस्चियन कल्चरका कुराहरू, क्रिस्चियन एक्सर्साइजको कुराहरू, क्रिस्चियन विश्वासको कुराहरूसँग म परिचित भएको थिएँ। र मैले कैयौँ व्यक्तिलाई सान्त्वना दिने, कैयौँ व्यक्तिलाई सान्त्वनाको निम्ति, सङ्गतिको निम्ति। तर जब मेरो जीवनमा, मेरो मण्डलीमा, मेरो परिवारमा यो घटना घट्यो, तब मैले मेरो जीवनमा साँच्चीकै सान्त्वना पाउन धेरै मुस्किल भयो, धेरै गाह्रो भयो। एक महिनासम्म मसँग सान्त्वना दिनुको निम्ति मेरो मित्रहरू, इष्टमित्रहरू, परिवारजनहरू आइरहनु भयो र पनि मैले भित्री रूपमा रिलिज भइरहेको थिएन। र मेरो परमेश्वरसँग मेरो भित्रदेखि प्रश्न त्यही थियो, आखिर किन यो कुरा भयो? परमेश्वर जान्नुहुन्छ सबै कुराहरू, परमेश्वर सर्वभौम हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। ख्रिस्टिनालाई सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वर उसको आयु पनि तोकिदिनु भएको थियो। यो पनि बाइबल अनुसार हामी विश्वास गर्छौँ। तर किन मेरो जीवनमा पनि तपाईँले दिनुभयो, किन मेरो जीवनमा आउन दिनुभयो कि यो अल्प आयु मेरो विचारमा यो कुरा हुन आयो भन्ने मेरो प्रश्न उहाँसँग थियो कि अर्को कसै 7 अरब मान्छेको बिचमा यस्तो कुराहरू भएको छैन र भइरहेको छ। र त्यति मान्छेहरूको बिचमा पनि म एक्लो व्यक्ति रहेछु ताकि मेरो जीवनमा यो प्रकारको समस्याहरू आउनु पर्ने रहेछ भन्ने प्रश्न मैले मेरो गरिरहेको थिएँ। मैले त्यतिखेर एउटा अनलाइन बुक पढ्ने मौका पाएँ। जोय सेट्टीले लेख्नुभएको एउटा बुक थियो, थिङ्क अफ मङ्क भन्ने अङ्ग्रेजीमा। त्यहाँ तिनवटा कुराहरू मैले पाएँ। त्यो समग्रमा हेर्दाखेरि towards emotional activities of life, जीवनलाई चलाउने कुराहरू मैले पाएँ। जब मान्छेको जीवनमा प्रेम टुक्रिन्छ, जब मान्छेको जीवनमा शान्ति भङ्ग हुन्छ, जब मान्छेको जीवनमा समझदारी तोडिन्छ, तब उसको जीवन भताभुङ्ग हुन्छ। तब उसको जीवनमा कुनै पनि कुरा सोच्ने ठाउँहरू हुँदैन। त्यसपछि उसमा एक प्रकारको तिक्तताहरू आउँछ, एक प्रकारको पीडा कुराहरू आउँदछ, रिस आउँछ, डाहा आउँछ र एक क्रिटिसाइजहरू आउनेछ। एक प्रकारको कुराहरू मैले त्यसले मेरो जीवनमा अरू धेरै तनाव बनाइदियो, अरू धेरै गहिरो चोटमा पुग्यो। त्यसले गर्दाखेरि म मेरो जीवनमा अझै धेरै अशान्तिले भरिएको महसुस गरिरहेको थिएँ। जब लगभग 2.5-3 महिना भयो, त्यति बेलासम्म मेरो जीवन एउटा अस्तव्यस्त रहेको थियो, अनुभव गरिरहेको थिएँ। त्यस पछाडि मैले लिभिङ अन the age भन्ने एउटा सेमिनारमा भाग लिने मौका पाएँ काठमाडौँ पाटन चर्चमा। र त्यहाँ पुगेपछि 5 घन्टाको सेमिनार, 5 घन्टाको कार्यक्रम मैले मेरो अरू साथीहरूसँग सहभागी हुने मौका पाएँ। अनि त्यहाँ मैले सुनेको कुराहरू यही थियो, मैले बुझेको कुराहरू चाहिँ इन्ग्राम भन्ने व्यक्तिले लेख्नुभएको लिभिङ अन the age जुन बुकबाट मैले धेरै प्रेरणा मिल्यो। जहाँ याकुबको पत्र 1 अध्यायबाट वक्ताहरूले प्रवचन गरिरहनु भएको थियो। मान्छेको जीवनमा दुःख, कष्ट, वेदना, यातनाहरू आउँछ जब आनन्दको कुरा सम्झ, कसरी सम्झिने, त्यो गाह्रो कुरा छ। जब मान्छेको जीवनमा किन भन्ने प्रश्न आउँछ तब उसको जीवन अल्झिरहेको हुन्छ, तब उसको जीवन त्यहाँ अल्मलिरहेको हुन्छ, तब त्यो समस्याबाट कहिले पनि बाहिर आउन सक्दैन। त्यस कारणले हामीले जब किन, वाइ मेरो जीवनमा यस्तो भयो, परमेश्वरसँग, मान्छेसँग, परिवारसँग, आफैसँग प्रश्नहरू गर्छ, तब मान्छेको जीवनमा कहिले पनि समस्याबाट पार पाउँदैन। त्यो कुरा मैले त्यहाँ अझै क्लियर पाउन सकेँ। त्यस पछाडि जब मान्छेको जीवनमा एउटा प्रश्न आउँदछ, त्यो चाहिँ what is next भन्ने क्वेसन जब मान्छेको जीवनमा आउँछ, अब के गर्ने भन्ने कुराहरू किनबाट केमा परिणत भइसके पछाडि तब मानिसले आफ्नो जीवनमा धेरै कुराहरू पाउन सक्छ, धेरै सान्त्वना पाउन सक्दो रहेछ, धेरै कुराहरू उसले उपलब्ध गर्न सक्दो रहेछ भन्ने कुरा मैले पनि मेरो जीवनमा अनुभव गरेको छु। त्यसकारण मैले प्रार्थना गरेँ परमेश्वरसँग, अब के छ मेरो जीवनमा गर्नुपर्ने, के गर्नुपर्छ होला मैले, what is next, मैले गर्ने कुराहरू के हो, अर्को चरण के हो भन्ने कुराहरू प्रार्थनाद्वारा अगाडि बढेँ। अनि त्यसको 4 महिना पछाडि परमेश्वरले मलाई एउटा प्रकाश दिनुभयो। अनि मैले मण्डलीमा आएर भने, 2023 सालको अन्तिम दिन थियो, अनि मैले परमेश्वरमा प्रकाश पाएँ। अनि मैले भने, अब मण्डलीमा क्रिस्टिनाले गरेको काम, क्रियाकलापहरू र उसले गरेका कुराहरूलाई यदि आलेख गरेर राख्ने हो भने, त्यसलाई लेखेर राख्ने हो भने पक्कै पनि हामीले सान्त्वना पाउन सक्छौँ, पक्कै पनि हामीले केही उपलब्धहरू पाउन सक्छौँ। मैले मेरो जीवनमा सन्तुष्टि पाउन सक्छु, आनन्द पाउन सक्छु, उपलब्धि पाउन सक्छु, the achievement, the gain यो मैले कमाउन सक्छु भन्ने मेरो दिमागमा परमेश्वरले प्रकाश दिनुभयो। त्यसपछि मैले क्रिस्टिनाको स्मारिका तयार गर्ने जुन प्रकारको जमर्को गरेँ, प्रार्थना गरेँ। अनि 2024को पहिलो शनिबारको दिन मैले मण्डलीलाई जानकारी गराएँ, मण्डलीसँग साझेदारीको निम्ति सेयर गरेँ। त्यसपछि मण्डली डिकन बोर्ड र परिवारले समर्थन गरेर it's okay, हजुरले जे गर्नु लाग्नु भएको छ त्यो कुरामा हामी समर्थन गर्छौँ। अनि उहाँले गर्नुभएको जति पनि कामहरू छ, सेवकाईहरू छ, उहाँले गरेको क्रियाकलापहरू छ, उहाँको इष्टमित्र छरछिमेकी सामाजिक सेवा गर्नुभएको छ, आत्मिक सेवाकाई गर्नुभएको छ, मण्डलीमा, मण्डली बाहिर र भित्र गर्नुभएको सम्पूर्ण सेवकाईहरूको लेख राख्ने हो भने, आलेख गर्ने हो भने, त्यसलाई रेकर्ड गर्ने हो भने त्यसले पक्कै पनि समकक्षीहरूको जीवनमा, आउने जेनेरेसनको जीवनमा र हरेक पुस्ताको जीवनमा केही न केही नयाँ काम गर्नेछ, केही न केही स्मरण राख्नेछ, त्यसले हौसला दिनेछ, उत्साह दिनेछ। अनि मेरो जीवनमा साँच्चै भन्नुपर्दा क्रिस्टिनाले एउटा लिग्यासी छोडेर गएको अनुभव छ। जब उनी मेरो जीवनमा आइन् त्यसपछि मैले थुप्रै कुराहरू उपलब्धहरू पाएँ। जाँदाखेरि पनि थुप्रै प्रपर्टीहरू मेरो नाममा छोडेर गएको थिइन्, थुप्रै सम्पत्तिहरू, थुप्रै प्रकारको इष्टमित्रहरू, छरछिमेकहरू, सेवकाईको सम्पत्तिहरू र जिनिसी नगदी सम्पत्तिहरू पनि छोडेर वास्तवमा मलाई धनी बनाएर गएको रहेछन्। त्यो कुरा मलाई पछि थाहा भयो। जब म गरिब थिएँ, म नाङ्गो थिएँ, केही पनि थिएन, शून्यता थियो। उसको जीवन जब मेरो जीवनसँग आयो, त्यसपछि मेरो जीवन एउटा भरिएको रहेछ। त्यो कुरो मैले थाहा पाएँ जब उनी मेरो जीवनबाट गइन्। अनि मलाई थाहा भयो यो परमेश्वरले मलाई दिनुभएको रहेछ। त मलाई अझै पनि त्यतिखेर पनि प्रश्न मेरो यो थियो, किन भन्ने प्रश्नको जवाब न मसँग छ न अरू कसैसँग छ, र त्यो परमेश्वरसँग छ, एक दिन उहाँले दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास नै छ र विश्वास थियो। त्यही विश्वासमा अगाडि बढिरहेको छु। मैले स्मारिकामा केही लाइनहरू लेखेको छु प्रकाशकको तर्फबाट, यहाँहरूले स्मारिका रूपमा पढ्नु पाउनु नै हुन्छ केही समय पछाडि। र यसमा विशेष त यहाँबाट भएको केही लाइनहरू म पाठ गरेर सुनाउन चाहन्छु। यहाँ मैले लेखेको एउटा छ, यस अर्थमा ख्रिस्टिनाको जीवनको दौड सार्थक र नियम सम्मत थियो भनेर मैले लेखेको छु। The race of Christian life was a meaningful and one of the legacy. ख्रिस्टिनाको जीवनको दौड अर्थपूर्ण र विरासत मध्ये एक थियो। The race of Christian's life left a unexpectedly deep impression on me. मेरो जीवनमा एक प्रकारको इम्प्रेसन नै पारेर गएकी छिन्। जीवनको दौडको ममा एक प्रकारको अप्रत्याशित रूपमा गहिरो छाप छोडेर गएकी छिन्। सायद अरूको जीवनमा पनि हुनसक्छ। नियम सम्बन्धित दौड पुरा नगरेसम्म कुनै पनि धावकले इनाम प्राप्त गर्न सक्दैन। मिति 2000 मैले एउटा सपना देखेको थिएँ, रियल तपाईँलाई म बताउँदैछु, अन्यथा नलिनु होला। 2080 साल माघ 24 गते मैले एउटा सपना दर्शन देखेँ। करिब 14-15 महिनाको बच्चा जब मैले मेरो अँगालोमा बोकेको थिएँ, त्यो बच्चा निकै सुन्दर र हँसिलो मायालु थियो। उसले खुसी हुँदै सजिलैसँग यस्तो भनिरहेको थियो कि म छिटो आएँ, छिटो हिँड्छु, म छिटो बोल्छु, म छिटो गर्छु, म छिटै यहाँ जान्छु। यो शब्दहरू उनको आमाले पनि सुनिरहेको थियो, त्यो बच्चाको आमाले। र त्यो आफ्नो बच्चालाई हेर्दा हेर्दै आँखाभरि आँसु पाएर रुँदै थिइन् बच्चाको आमा। यो सुनेर मैले पनि मेरो पनि जीवनमा आँखा रसाएको थियो। सायद यो सुनेर तपाईँको पनि रसाउन सक्छ कि एउटा बच्चाले 14-15 महिनाको बच्चालाई भन्दै गर्दाखेरि म छिटै आएँ, छिटै जान्छु, छिटै गर्छु भन्ने कुरा। सायद मैले लागेको कुरा चाहिँ तिनी नै ख्रिस्टिनाको निम्ति एउटा छाया बनेर आएकी हुन् कि जस्तो महसुस गरेको, किनकि ख्रिस्टिनाले दौडेको जीवन ठ्याक्कै त्यस्तै थियो। सबै सेवा कार्यहरू चाँडै नै सकेर आफ्नो स्वर्गीय बुवाको घरमा गइन्। यो संसारमा म त्यसरी नै दौडिरहेको छु। तपाईँ हामी सबै जीवनमा दौडिरहेका छौँ, दौडमा भाग लिएका छौँ। एक दिन जानु नै पर्छ, जाने नै छौँ स्वर्गीय पिताको घरमा। एउटा भजन हामीलाई थाहा होला छ, हिब्रूको पुस्तक 12 अध्यायको 1-3 मा, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्साएर हाम्रो सामने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रो पिता, हाम्रो विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले हाम्रो सामुन्ने राखिदिनु भएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट बोक्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर, तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। हिब्रूको लेखकले तत्कालीन समयका मण्डली र चलिरहेका कुललाई यस प्रकारको कुराहरू स्मरण गराउनुहुन्छ। स्वर्गीय ख्रिस्टिना समर्पित एउटा मार्मिक भजन मैले यहाँ उतारेको छु।
र हामीले सुनेको भजनहरू युट्युबबाट अनन्तको घर भन्ने छ। एक दिन त जानुहुन्छ पिताको घरमा, माटोको शरीर छाडी आत्माको देशमा। रुनु आत्मा तिमी, नरुनु दिदी भाइ। हामी फेरि भेट्नेछौँ स्वर्गीय घरमा, जहाँ मृत्यु, जहाँ अशान्ति, कुनै रोग छैन, जहाँ दुःख, जहाँ पीडा, कुनै विलाप छैन। येशूको घर शान्तिको घर, येशूको घर आत्माको घर, येशूको घर बुवाको आफ्नो घर, हामी सबैको आफ्नो घर। यशैया 57:2, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन्, तिनीहरू मृत्युमा सुतिरहेर विश्राम पाउनेछन्। भजन सङ्ग्रह 116:15, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हेरिरहेका छन् बुवाले तिमीलाई, हाँसी खुसी बिदाई देऊ अब उनलाई। बाँचिरहेछन् हामी सबलाई, पर्खिरहेका छन् हामी सबलाई, विश्वास गरी तयार हो त्यो दिनलाई। त्यहाँ शान्ति छ, त्यहाँ खुसी छ। येशूको काखमा छन्, कुनै पीडा छैन। येशूको घर शान्तिको घर, येशूको घर आत्माको घर, येशूको बुवा, मेरो बुवाको आफ्नो घर, हामी सबैको आफ्नो घर। वास्तवमा क्रिस्टिना मेरो जीवनमा 24 वर्षको निम्ति परमेश्वरले इन्गेजमेन्ट गरिदिनु भयो, विवाह पनि गरिदिनु भयो। अनि मैले पछि थाहा गरेँ, उनी मेरो जीवनमा वास्तवमै 24 वर्षको उमेरसम्म आउन अवधिभित्र चाहिँ एउटा अस्थायी रूपमा दिनुभएको दुलही रहेछ। उनलाई परमेश्वरले मलाई अस्थायी रूपमा टेम्पोररी दुलहीको रूपमा दिनुभएको रहेछ 24 वर्षसम्म। अनि त अन्तिममा फेरि उहाँ ख्रिस्टको दुलही नै हुनुहुँदो रहेछ। मसँग उहाँले दिनुभयो, तयार हुनुभयो, येशूले तयार गर्नुभयो र येशूले फेरि आफ्नो दुलहीको रूपमा स्वर्गीय घरमा लैजानुभयो। र हामी आफै सबै पनि एक दिन त्यही दुलही बनेर ख्रिस्टसँग हामी स्वर्गीय घरमा जानेछौँ। त्यो विश्वास मसँग भयो। अन्तमा क्रिस्टिनाको जीवन सम्बन्धी लाइफ रेस, मैले एउटा उसको जीवन चाहिँ दौडेको कारणले गर्दाखेरि चाहिँ अन्तिम घडीमा पनि केही भिडियो क्लिपहरू छ, तपाईँलाई हेर्न सक्नुहुन्छ। अन्तिममा पनि उसले आफ्नो दौडमा परमेश्वरको सेवकाईमा समर्पित भएर गर्नुभएको थियो। जीवन एक दौड, लाइफ अ रेस, लेखकको लागि कानुनी सल्लाह, सुझाव, प्रेरणा दिनुहुने, आर्थिक सहयोग गर्नुहुने स्मारिकामा क्रिस्टिना र उहाँको सेवाको लागि सम्बन्धी आफ्नो मार्मिक, संवेदनशील, अर्थपूर्ण भनाइहरू, लेखहरू, आलेख राख्नुहुने रेभरेन्ड, बिसप, पास्टर, धर्मगुरुहरू, समकक्षीहरू, उहाँको इष्टमित्रहरू, छरछिमेकीहरू, सम्पूर्ण पदाधिकारीहरू र आफन्तगण, परिवारजनमा, सङ्गी साथी र समकालीन समकक्षीहरूले, छिमेकीहरूको बिचमा, शुभचिन्तकहरूको बिचमा, मण्डली र सम्पूर्ण विश्वासी सन्तगणमा आभारी हुँदै एण्टिओक मण्डली एवं मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद।